नमस्ते नमस्ते आदरणीय दर्शकबिनहरू, यति बेला चाहिँ म दमकको यो भृकुटी चोक छेउमा छु। ठ्याक्कै भृकुटी चोकदेखि पूर्वपट्टि यो अहिले नेपाली रिक्का होटलको उत्तरपट्टि हाम्रो राष्ट्रको गहना आदरणीय महावीर पुन सरलाई हामीले यहाँ निम्तो थियो र यहाँ लिएर आएको छौँ। यो चाहिँ के हो भन्दाखेरि यो हाम्रो गोर्खालीको महान बहादुरी रामबहादुर भिसी बेगाज्यूको प्रतिष्ठानमा यो भिसी मार्ग यहाँनिर दमक छ भनेर यहाँनिर छ। यो यहाँनिर चाहिँ उहाँलाई निम्तो थियो। उहाँले राष्ट्रियको देश दौडानमा हुनुहुन्छ, जम्मा 70 जिल्लामा दौडिँदै गर्दाखेरि यतिखेर 42औँ जिल्ला सकेर यतिखेर 43 जिल्लामा यहाँ आइपुग्नु भएको छ। उहाँको यात्रा राष्ट्रिय आविष्कार केन्द्र र वीरगन्जमा विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्नुको निमित्त उहाँले आफ्नो आत्मकथालाई लिएर यसरी हिँडिराख्नु भएको छ र दमकमा आज 11औँ दिन उहाँको यात्रा चलिरहेको छ। यहाँहरू विभिन्न सङ्घ संस्थाहरूले यसरी निम्ताएर उहाँलाई सहयोग गरिरहनु भएको छ। अहिले भर्खरै दमक वडा नम्बर 7 मा रहेको ज्ञानकुण्ड कीर्तन मण्डलीले पनि बोलाएर सम्मान र सहयोग गर्नुभएको छ पुस्तक लिएर। यसै गरी यहाँ हाम्रो एकदम भाइ, नमस्ते माधव भाइ, नमस्ते जरले हो, एकदम
नमस्ते नमस्ते। आज म एकदमै खुसी छु है। यो राम बहादुर बेगाज्यूको जुन समाधि स्थल छ त्यहाँ विश्व प्रसिद्ध पदक भिक्टोरिया क्रस भन्छ जसलाई कमै योद्धाहरूले चाहिँ second world war first world वारमा पाउँथे।
हो विश्व चर्चित।
उहाँले प्राप्त गर्नुभएको यो नेपालको एउटा पहिचान पनि हो। उहाँ जस्तो व्यक्तित्वको यो समाधि स्थलमा आउन पाउँदा म अत्यन्तै खुसी छु र आज यहाँ किताब बेच्ने कार्यक्रम पनि छ।
ल धन्यवाद। यहाँ निम्तो छ होइन, ल जाउँ।
ज्ञानस्थललाई धेरै धेरै धन्यवाद।
माधव पुन भाइले भनिसक्नुभयो हाम्रो विश्व चर्चित बहादुरीको पदक उस्तै त्यस्तैले पाउँदैन। हाम्रो गोर्खाली विश्वयुद्धको भिक्टोरिया क्रस स्वर्गीय राम बहादुर बेगाको प्रतिष्ठानमा हुनुहुन्छ। यसै गरी सबैले निम्तो गर्दै सहयोग गराउनु अनुरोध गर्छु महावीर पुन सरलाई। उहाँले नै यो दिनुभएको जमिनहरू हो, किराँत मार्नु यहाँनिर यसरी यहाँ
निकालिदिनुहोस् न है।
के भएर
हजुर,
त्यतिखेर
मिडियाकर्मी छिट्टै आवश्यक छैन, जम्मैकोबाट अहिले
यो हाम्रो हजुर देखेको छ। यो हाम्रो यो चाहिँ स्वर्गीय हाम्रो राम बहादुर बेगा भिसी सरको यहाँ छ। उहाँको यो समाधि स्थल हो। यो यहीँनिर उहाँलाई दफन गरिएको छ, पुरा सिसै सिसामा। यसको म यहाँहरूलाई हेर्नुहोस्, हामी यतिखेर राम बहादुर बेगा भिसी सरको
तपाईँ त्यो कविता भन्दा पनि मेरो यो बायोग्राफी होइन छ, हजुरलाई पनि हजुरसँग मेरो कविता सङ्ग्रहको।
यति बेला हामी माङहिम दमक 6 मा छौँ। यहाँ निम्तो थियो र यहाँ हामी आएको, उहाँ हाम्रो आदरणीय महावीर पुन सरलाई लिएर प्रतिष्ठानको यहाँ हेर्नुहोस् ल। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो महावीर पुनको यात्राको सबै भिडियोहरू मैले खिच्दै लगाएर तपाईँहरूलाई हेरेर कमेन्ट गर्नु होला। तपाईँ।